र यसरी यो बिराटनगरमा चाहिँ पहिलो ताल यस्तो दृश्य देखिएको छ, जुन धेरै नै राम्रो दृश्य हो। र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपी नेपाल र एपी नेपालमा तपाईँ यति बेला भिडियो हेर्दै हुनुहुन्छ र भिडियो कृपया सेयर गरिदिनु होला। र बिराटनगर महानगरपालिकाले जुन आह्वान गरेको जुन बृहत वृक्षारोपण कार्यक्रम छ, आज संविधान दिवसको दिन पारेर यसरी चाहिँ यहाँ जुन वृक्षारोपण गर्न चाहिँ यहाँ तपाईँ देख्नु बृहत वृक्षारोपण कार्यक्रममा चाहिँ सबैजना संविधान दिवस राष्ट्रिय दिवस भनेर चाहिँ बृहत वृक्षारोपण कार्यक्रम श्री भैरवगण नेपाल सेनाबाट चाहिँ यसरी भइरहेको छ। र तलतिर देख्न सक्नुहुन्छ तपाईँ चाहिँ संविधान दिवसको दिन चाहिँ बिराटनगर महानगरपालिकाले यसरी चाहिँ आह्वान गरेको जुन वृक्षारोपण कार्यक्रममा चाहिँ सहभागिता जनाउँदै भैरवगणले पनि साथ दिएको छ। र तपाईँ देख्न सक्नुहुनेछ यो चाहिँ एकदम राम्रो काम हो, जुन संविधान दिवसको दिन चाहिँ जुन वृक्षारोपण कार्यक्रम यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एपी नेपाल। र यो कुनै गुल्म होइन, यहाँ चाहिँ बाहिर चाहिँ संविधान दिवसको उपलक्ष्यमा चाहिँ वृक्षारोपणको लागि चाहिँ यहाँ नेपाली सेनाका जवानहरू चाहिँ यसरी रोडमा चाहिँ निकालिएको छ। र यसरी नगर प्रहरीको पनि सुरक्षा छ र अलिकति कठिनै छ यहाँ बाटोमा चाहिँ अलिकति जाम हुने समस्या देखिएको छ यहाँ, किनभने स्थानीयहरूको पनि जमघट धेरै नै बाक्लिएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नै हो वृक्षारोपण जुन गरिँदैछ नगरको लागि चाहिँ अब फोहोर व्यवस्थापन, जुन यसरी फोहोर चाहिँ यहाँ डस्टबिनहरू चाहिँ हराउने समस्या छ अरे, र यसरी फोहोर चाहिँ सडकमै फ्याँक्ने, सडकको छेउमै फ्याँक्ने गरिएको छ, जुन चाहिँ अलिकति यहाँ विवादास्पद कुरा पनि भएको थियो पहिला। यसरी फोहोर फ्याँक्दाखेरि चाहिँ अलिकति उठाउनलाई समस्या हुन्छ भन्ने कुरा, जुन डस्टबिनको कुरामा चाहिँ डस्टबिन चाहिँ हराउँछ, यहाँ चाहिँ डस्टबिन चाहिँ राख्न पाउँदैन, राख्यौ भने बेलुकै हराइहाल्छ भन्ने कुरा चाहिँ उहाँ उपमेयरज्यूले पनि गरिसक्नु भएको छ। र त्यसको लागि चाहिँ उहाँले चाहिँ उचित पहल र कसरी चाहिँ त्यो अलिकति व्यवस्थापन गर्न सकिन्छ त्यस विषयमा नै उहाँसँग कुरा गरिसकेका छौँ हामीले। त्यतिखेर तपाईँ हेर्नुहुन्छ एपी नेपाल र एपी नेपालमा चाहिँ आज हामीले चाहिँ संविधान दिवसको दिनमा बिराटनगर महानगरपालिकाबाट एउटा क्लिप जुन लिएका छौँ, ल सक्दो सेयर गर्नु होला, यसलाई हेरिदिनु होला। र यसरी चाहिँ वृक्षारोपण सडकको बिचमा जुन चाहिँ डाइभर्ट छ त्यसमा चाहिँ रोप्ने काम भइरहेको छ। अहिलेलाई भने बाई।